वर्षाले पर्यटकीय नगरी पोखराको मुख्य आकर्षणको केन्द्र फेवातालका डुङ्गा चालकहरू बेरोजगार बनेका छन्। छिनछिनमा भइरहने वर्षाले तालमा घुम्न आउने स्वदेशी र विदेशी पर्यटकहरू घटेपछि डुङ्गा चालकहरू निराश भएका छन्। मौसम खुलेको बेला डुङ्गामा सयर गर्ने यात्रुहरूले भरिभराउ हुने फेवाताल यतिखेर लगभग सुनसान बनेको छ। तालबराही मन्दिरमा जाने यात्रुहरूको बाक्लो भिड लाग्ने बाराही घाटमा यतिखेर रित्ता डुङ्गाहरूको लस्कर लागेको छ। तिनै खाली डुङ्गामा बसेका चालकहरूको दिनचर्या आजभोलि पर्यटकहरूको बाटो हेर्दै साँझ रित्तो गोजी घर फर्केर बित्ने गरेको छ। पर्यटकीय सिजनका बेला दिनहुँ 2000 बढी पर्यटक आउने फेवातालमा यतिखेर भने मुस्किलले 100 पर्यटक पनि आएका छैनन्, जसले गर्दा तालमा डुङ्गा चलाएर गुजारा गर्ने चालक मजदुरहरू बिहान बेलुकीको छाक टार्न मुस्किल भएको दुखेसो पोख्छन्। वर्षायाम लागेदेखि नै पर्यटकहरू घट्दा डुङ्गा चालक मजदुरहरू मर्कामा परेको फेवा डुङ्गा व्यवसायी संगठनको निवर्तमान अध्यक्ष बुद्धिबहादुर नेपाली बताउनुहुन्छ।
अनि यो वर्षा यस्तै हो, अलिअलि यो असार साउन भदौको आधा दिशा चाहिँ के अरे कमै हुन्छन्। अब विदेशीहरू अब फरेनहरू त अब कम, अब सिजन लाएपछि आउनुहुन्छ।
नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा समेत ख्याति कमाएको फेवातालमा डुङ्गा सञ्चालक रोजगारीको भरपर्दो माध्यम बनेको छ। देशका विभिन्न जिल्लाहरूबाट आएका र स्थानीय सहित करिब 1700 डुङ्गा चालकहरू यही फेवातालमा डुङ्गा चलाएर कमाएको आम्दानीबाट घर परिवारको गुजारा गर्दै आएका छन्। वर्षाले पर्यटक नआएर कमाई ठप्प हुँदा डेरा भाडा तिर्न नसक्नुका साथै खाना खर्च नभएर समस्या भोग्नु परेको चालकहरूको दुखेसो छ। वर्षायामको बेला हावाहुरी र वर्षाले डुङ्गा सयर जोखिमपूर्ण भएकोले यात्रुहरू घटेका हुन्। वर्षायामको सुरुवातसँगै डुङ्गा व्यवसाय मात्र होइन, पोखराको सिङ्गो पर्यटन क्षेत्र पनि प्रभावित बन्न पुगेको छ। त्यसैले पर्यटकीय दृष्टिले यो मौसम अफ सिजन पनि मानिन्छ।